गगने थापाको राजनीतिबाट धुलो चाट्यो भने कहाँ गएर बस्छ ल भन्नु? धनराज गुरुङ होइन त्यो, 14 करोड खाने धनराजको राजनीतिकबाट तल गएर के खान्छ? कङ्ग्रेस एमालेका ती झोले झाम्टेहरू ती कहाँ जान्छन्? कङ्ग्रेस एमाले माओवादीका सबै दासी हुन्, यी भ्रष्टहरूका, देश घातीहरूका, कङ्ग्रेसहरूका छन् नि, यी केन्द्रका नेताहरूका, देश बेच्नेहरूका घाती दासी हुन्। तर रासपा मार्फत कर्णालीको स्वाभिमान उच्च राख्ने नेतृत्व खडा गर्न सक्ने रासपाले खुल्ला किताब बनाएको छ क्या हजुर, होइन र?
छानबिन समितिले पनि भनेको के हो भन्ने कुरा पनि नेपाली जनताले बुझिसक्नु भएको छ। अब रवि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले निर्णय गर्नुहुन्छ। र उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यदि रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रास्वपा रास्वपा हुँदैन थियो। रास्वपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ।
दुई महिना सदन अवरुद्ध गर्नेहरूले आफ्नै उपसभापतिमाथि उठेका यी प्रश्नहरू त्यहाँ प्रश्न गर्दै हुन्थ्यो नि त, हुँदैन र? डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भए कहिले रे, अनि किन तिरिरहेको त नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन के अगाध प्रेम हो के हो यो?
यहाँहरू अब भविष्य बनाउनेतिर लम्किनु चाहनुहुन्छ भनेदेखि हामीसँग घन्टी बजाएर अगाडि बढ्नुहोस्।
रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको एक रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको छ। प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि। हिजोको प्रतिवेदन पछाडि सबैलाई एक प्रकारले क्लियरिफाई हुँदैछ कि वास्तविक सहकारी ठग चाहिँ को हो भनेर।
राष्ट्रसभालाई सक्ने योजना बनाएर चाहिँ यो जुन ठुला दलहरू यसरी लागेका हुन्। वास्तवमा भन्यो भने उहाँका भ्रष्टाचारका कुराहरू धेरै आएका छन्, तर उहाँले छोड्नुपर्छ। अब आएका छन्, तर उहाँले छोड्नुपर्छ अब यो राजनीति। यदि छोड्नु भएन भने उहाँका हामी यो कुराहरू मान्नेवाला छैनौँ, पत्याउँदा पनि पत्याउँदैन। हाम्रो जिल्लामा उहाँ जानुभयो भने यो कुरालाई स्वीकार्नुहुन्न हाम्रो।
मूल कुरा चाहिँ राजनीतिक दलहरूमा प्रतिस्पर्धा जरुर हुन्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा कि अस्वस्थ प्रतिस्पर्धा भन्ने छुट्याउने चाहिँ नेपाली जनताले हो। मैले अघि भनेको जस्तो यथार्थ कुरा आज नेपाली जनतामा छरपष्ट भइसकेको छ। छानबिन समितिले पनि भनेको के हो भन्ने कुरा पनि नेपाली जनताले बुझिसक्नु भएको छ। अब रवि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले निर्णय गर्नुहुन्छ। गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यद्यपि अब जुन संसदमा रवि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ, अन्य दलहरूबाट विभिन्न टीका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो। हामीले त्यतैतिर बग्यौँ भनेदेखि त्यतैतिर मात्रै जान्छ।
यसलाई सर्टिक एक लाइनमा बुझ्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ कतै रास्वपासँग लबिङ गर्न खोजेको त होइन, तिमी पनि हाम्रो मुद्दामा चुप लागेर बस्छ, हामी पनि तिमीहरूको मुद्दामा चुप लागेर बस्छौँ, त्यस्तो हो।
त्यो त कुनै हालतमा हुँदैन हजुर, त्यो कुनै हालतमा हुँदैन। यदि रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रास्वपा रास्वपा हुँदैन थियो। रास्वपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
धनराज गुरुङको विषयमा तपाईँहरू बोल्नुहुन्छ त्यसो भए अझै पनि संसद।
हामी धनराज गुरुङ मात्र होइन, यो नेपालभरि जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।
हस्, धन्यवाद।
यो देशमा दर्ता मिडिया कति छ? 30,000 भन्दा माथि हो हो।
छन्
अब मिडियाहरू भनेको को हो? हरू त देखिहालेको छ नि त, तीहरूले किन लेख्छन्?
मेन स्ट्रिम भनिएकैले लेखेका छन्,
हेत्तेरिका भने। अनि रिच के छ नि त उहाँहरूको? तपाईँहरू यहाँ भए साथीहरूको टिआरपी रिच कति आउँछ? अनि त्यो के मेन स्टिङ मेन स्टिङ मेन स्टिङ भनिरहेको क्या, रिचै आउँदैन, टिआरपी नै छैन, तपाईँहरू मेन स्टिङ। अब त।
मेन भने मेन भनिएका।
हो नि, त्यही त भने के छ रिच, के छ टिआरपी के छ र आम नागरिकले ती मिडियाहरूप्रतिको विश्वासको यो बिचको 1-1.5 वर्ष 2 वर्ष यताको उनीहरूको विश्वासको धरातल हेर्नु त के भइराखेको छ? क्षयीकरण छैन? क्षयीकरण छ कि छैन? पक्का छ। मैले यो भ्रमको कुरा गरे हो, तथ्यमा नटेकिकन बोले हो, यो चिज होइन नि। यो बिचको 2-3 वर्ष यता आफूलाई मेनस्ट्रिम दावा गर्नेहरूको त्यहाँको विश्वास आम नागरिकले कति विश्वास गरेका छन् ती समाचारहरूमा? क्षयीकरण छ। कारण के हो? यस्तै यस्तै कुराले होइन र भनिसके पछाडि त्यहाँ तपाईँले त्यसरी मेन स्ट्रिम भन्नै पर्दैन, होइन छैन।
यहाँले धनराज गुरुङजीको प्रसङ्ग उठाउनुभयो, उहाँको धेरै कुराहरू चाहिँ तपाईँले भने जस्तै र मञ्चबाट पनि सभापतिले पनि दाबी गर्नुभयो, लगायत चाहिँ संसदीय छानबिन समितिबाट तपाईँहरूबाट प्रतिनिधित्व गर्नुभएको शिशिर खनालजीले पनि यो कुरालाई उठाउनु भएको थियो। धनराज गुरुङको विषयलाई लिएर कतै अब चाहिँ यो भागछोप गर्ने या त फेरि चाहिँ अरू यो जसरी चाहिँ अब यो यसरी नै संसदीय छानबिन समिति नै बनाउने या त फेरि चाहिँ न्यायिक समितिमा जाने, अब चाहिँ कतिवटा संसदीय छानबिन समिति बनाउने, संसदीय छानबिन समितिको त हामीले देखिसक्यो एउटा उदाहरण, विश्वास गर्दो रहेनछन् नेताहरूले नै, अब न्यायिक समितिमै जाने हो कि के गर्ने?
निकाय राज्यको सुन्नुहोस्, म गजबको एउटा प्रश्न गर्नुभयो, यो राज्यका निकायहरूलाई विश्वासै गर्न लायक कसले नबना? हामीले होइन, यिनीहरूले होला नि त। यो 34 वर्षसम्म राज्यको छानबिन गर्ने निकाय छ, प्रहरी प्रशासन छ, जे छ, यसलाई विश्वास गर्न त्यो लायकै नबना कसले? यही शैलीको यथास्थिति शैलीको राजनीतिले हो नि। भनिसके पछाडि हामीले के भनेका छौँ, राज्यका निकायले स्वस्फूर्त रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गरोस् गरियोस् भनेका छौँ। अर्को चिज, सदन अवरुद्ध गर्नेहरूले सदनमा बोलिदिए पुग्यो क्या। अब हिजो 2-2 महिना बिना तथ्य बिना प्रमाण चाहिँ 2-2 महिना सदन अवरुद्ध गर्नेहरूले आफ्नै उपसभापतिमाथि उठेका यी प्रश्नहरू त्यहाँ प्रश्न गर्दै हुन्थ्यो नि त, हुँदैन र? भनेको जुन नेपाली कङ्ग्रेसको उपसभापतिको विषयमा आएको छ, समितिले पनि चासो राखेको छ, निष्पक्ष निकायहरूले निष्पक्ष रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गर्नुपर्छ।
तपाईँहरूको कदम चाहिँ कस्तो रहन्छ, संसदीय छानबिन समिति या त फेरि चाहिँ अब चाहिँ न्यायिक समितिमा जाउँ?
हामीले के भनेका छौँ, निकाय, राज्यको निकाय छैन र हामी जहिले पनि के गर्छौँ, छानबिन समिति भन्यो के भन्यो के भन्यो, अख्तियार छ नि त, निकायले काम गर्न पाउने हो भने प्रहरी प्रशासन छ होला नि त, सम्बन्धित निकायले निष्पक्ष दबाव प्रभावमा नपरिकन छानबिन गर्नुपर्छ।
उहाँको एउटा प्रसङ्ग डिभोर्सको केसमा पनि आएको छ धनराज गुरुङ,
त्यो हुँदो रहेछ। ए घरानाहरूको त्यो नि, घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागज डिभोर्स, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो। डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भएको कहिले रे, अनि किन तिरिरहेको त नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन के अगाध प्रेम हो के हो यो? के हो तपाईँ भन्नु न के हो? डिभोर्स भए कहिले खुइ ऋण तिरिरह, कस्तो प्रेम?
डिभोर्स पछिको प्रयोग
अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलिअलि कडासँग उठाउनुहोस् न, यस्ता प्रमाण भएलाई चाहिँ।
हामीले निरन्तर उठाइरहेको छौँ, त्यही भएर सोधेको तपाईँसँग।
मैले नि त्यही गरी बुझ्ने गरी भन्दा के यो चाहिँ के हो, के हो, यसलाई के भन्ने हो? यही शैली छ नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले नि उठाउनु।
अब आम नागरिकले बुझ्ने गरी तपाईँहरूको सभापतिको हकमा चाहिँ के बुझ्ने? अब पनि सभापतिले फेरि केही
यसरी बुझ्ने, यसरी बुझ्ने, यो पार्टी स्थापना भए कालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई लखेट्नमा कमी भएर भएन, फेरि लखेट्छन् अन्त। सबै चिजहरू तथ्य र प्रमाणले प्रमाणित नभएका, पुष्टि नहुने कुराहरू यस्तो लखटाइहरू अस्थायी हुन्छ। यो अस्थायी लखटाइबाट कति पनि कोही पनि विचलित हुन पर्दैन। 84 आउँदैछ। यो 34 वर्षको यो व्यथितिको पराकाष्ठमा चाउनेहरू, मैले सदनमा एकपल्ट एउटा शब्द प्रयोग गरेको थिएँ, अलि भएन संसदीय मर्यादाको भएन भनेको थिएँ, धुन्धुकारीहरू भनेको थिएँ क्या मैले, त्यो भएन भनेको थिएँ। अब भ्रष्टाचारीले भन्ने के रहेछ कुनै, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई। यो बिचको यत्रो यो देशलाई यो हालतमा पुर्याउनेहरूलाई आम नागरिकले सहँदैनन्। अब 84मा नसहनको लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु, 1 मिनट लाग्ने हतियार जम्मा 1 मिनट लाग्छ त्यो हतियार पड्काउन नागरिकलाई। त्यो भनेको मतपत्र समातेपछि छाप लाउने जम्मा 1 मिनट र लहर बाक्सामा हाल्ने समय जम्मा त्यो मत छाप लाउने 1 मिनट लाग्छ। त्यो 1 मिनटको सही समय अब आउने 84मा आम नागरिकले प्रयोग गर्नेछन्, त्यो हतियार नागरिकले प्रयोग गर्नेछन्। त्यसको त्रासमा चलिराखेको छ नि, अहिले चलिराखेको छ नि, कहिले नाति नातिना भनिदिएको छ हामीलाई सदनमै, हेर्नु त डर अहिलेदेखिको केटाकेटी भनिदिएको छ।
केटाकेटी।
पढे लेखे आएको छ, देश विदेशमा अनुभव सँगालेर आएको छ, एउटा व्यावसायिक जीवनहरूमा सफलता हासिल गरेर आएको छ, सदनमा तथ्यसहित पढेर, पत्रिकाका हेडलाइन होइन, ऐन नियम कानुन ती विधेयकहरू पढेर बहस गर्न सक्ने, सैद्धान्तिक बहसहरूमा उस्तै गरी भाग लिन सक्ने भएर अब्बलता एउटा प्रस्तुत गरेको थियो। लाग्दो रहेछ बाहरूलाई केटाकेटी हो। यस्तै सक्षम बाले भने जस्तो केटाकेटीहरू 84मा धेरै नै आउँछन्, भरिन्छन् संसद भवन।
एउटा अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँले अघि संसदीय मर्यादाको कुरा राख्नुभयो, शब्दको कुराहरू। अहिले संसदमा चाहिँ यो विषयलाई लिएर पनि निकै चर्चा चुलिएको छ, खास गरेर हिंसालाई लिएर। रास्वपा त्यतिखेर त थिएन, पार्टी नै थिएन अस्तित्वमा, अहिले रास्वपा पनि छ अस्तित्वमा र संसदको एउटा प्रभावशाली पार्टी पनि हो। हिंसा शब्दलाई जसरी प्रयोग गरियो र त्यसमाथि जुन किसिमको राजनीति भयो पक्ष प्रतिपक्ष, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? रास्वपाले के तरिकाले हेर्छ?
यस्तो हो क्या, त्यो ठाउँ कस्तो छ भने नि, के न्यु पाउँ भनेर एक थरी बसिरहेको हुन्छन्। मिले पर्खिनुहोस्, पर म त्यहाँ आम्ला, त्यहाँसम्म त आइहालौँला नि।
माओवादीले गरेको जनयुद्ध कि हिंसा, त्यति भनिदिनुहोस्।
त्यहाँ चाहिँ के चल्छ भने के न्यु पाऊँ भनेर एउटा बसिया हुन्छ, सुसुरुक्क छोइन हुन्न त्यहाँ, मिल्या बेला जे गरे नि हुन्छ। यो आम नागरिकले बुझ्ने गरी शब्दमा भन्न खोजेको क्या, उनीहरू मिल्या बेला त्यहाँ जे पनि चल्छ, फेरि त्यो नमिल्या बेला छोइन्छ कि भनेर एउटा बसिया हुन्छ, छोइए पछाडि अर्को उग्र रूपमा प्रस्तुत हुन्छ, बिना न्युमा सदनहरू अवरुद्ध हुन्छन्। यो त्यहाँको सृजनशील सृजनात्मक सदन नेपालमा छैन, सृजनात्मक सदन छैन, सृजनशील बहसहरू छैन, त्यसको निरन्तरता हो। है तपाईँले भन्नुभयो हिंसा हो
जनयुद्ध या परिवर्तन भनौँ न।
कि द्वन्द्व अथवा के, उहाँहरूको संविधानमा के भनेको छ, जनयुद्धलाई को अपनत्व संविधानले कसरी लिएको छ, छ नि त। मिल्या बेलामा त्यहाँका नेताहरूको त्यो थियो नि त टिप्पणी, उहाँहरू मिल्या बेलाको टिप्पणी कस्तो थियो उहाँहरूकै, जसले त्यो यो बिउ रोप्नुभयो सदनमा र लफडा चल्यो, के भन्नुभएको थियो उहाँले? मैले मात्रै यति भने 33-34 वर्षको यी दलहरूको शैलीमा कुनै केही परिवर्तन छैन। मिल्दा यहाँबाट मिलेको तल चिया पसलसम्म मिलाउँछन् फेरि ट्याकटुक्कै, किनभने त्यहाँ सञ्चालक समितिको अध्यक्ष एकतिर हुन्छ नि त, कुन स्कुलको वनको अध्यक्ष एउटा कल्ला बनाइदिया हुन्छ नि त, खानेपानीमा कल्ला बनाएको हुन्छ नि त, यहाँ गठबन्धन भयो भने चिया पसलसम्म गठबन्धन गराउँछ नि यिनीहरूले। यो चिजमा आम नागरिक सचेत भइसकेका छन्। आजको राष्ट्रिय भेलामा त्यसको झल्को देखिया छ। के भने थियो, प्रतिनिधि नै हुँदैनन्, सकियो क्रेज, यही भने होइन, आयो हुन्थ्यो नि हेर्न। यहाँ अपेक्षा गरे भन्दा प्रतिनिधि त डबल पो आइदिएर हामीलाई व्यवस्थापनको लागि यो चुनौती छ। प्रतिनिधि हो है, जम्मा प्रतिनिधि आओ, देशभरिका आम प्रतिनिधि मात्रै आउनुभएको हो। रास्वपालाई सकियो यो शैलीहरू सकिया छैन। 84मा को त्यो एउटा झिल्को, 84को झिल्को, सरी 79को झिल्को 84मा मसाल बन्दैछ।
सर्वप्रथम त पुरानो पार्टीहरूले धेरै पसिना बगाए, धेरै बुद्धि चलाए, धेरै बलिदानहरू दिएर हाम्रो देश यहाँ पुगेको छ। उहाँहरूको स्पष्ट नीति छ, उहाँहरूको स्पष्ट कार्यक्रम छ। म यहाँहरूलाई सोध्न चाहन्छु, त्यो स्पष्ट कार्यक्रम, स्पष्ट नीतिले हाम्रो देश आज जहाँ पुगेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? स्पष्ट नीति, स्पष्ट कार्यक्रम छ भनेर चाहिँ गलत बाटोमा हिँड्यो भनेदेखि सही गन्तव्यमा कहिले पनि पुगिँदैन है। जहिले पनि भनिन्छ तपाईँहरूको पार्टीको स्पष्ट नीति छैन, स्पष्ट गन्तव्य छैन। जसले भन्नुहुन्छ उहाँहरूको त स्पष्ट नीति छ, स्पष्ट गन्तव्य छ, हाम्रो देश आज यहाँ छ। तपाईँ खुसी हुनुहुन्छ? ल म छोडिदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ त? हाम्रो स्पष्ट गन्तव्य, स्पष्ट नीति भएको नेताहरूले हामीलाई यहाँ लिएर आएको छन्। हाम्रो पनि गन्तव्य छ, हाम्रो पनि नीति छ। त्योभन्दा पनि बढी ठुलो कुरा भनेको चाहिँ नेपाली जनताको आशा आकाङ्क्षा, नेपालमै बस्ने, खाडी क्षेत्रमा होइन, कोरिया मलेसियामा बस्ने, अस्ट्रेलिया अमेरिका युरोपमा बस्ने नेपालीहरूको र नेपालमै बस्ने नेपालीहरूको चाहिँ एउटा आशा बोकेको पार्टी चाहिँ हामी हौँ। यो घन्टी छ नि, यो घन्टी बजाउने भनेको के हो भनेर म भन्छु, जब चाहिँ कोही मान्छे सबै ठाउँबाट निराश हुन्छ नि, अनि ऊ कहाँ जान्छ? ऊ भगवान्तिर जान्छ। भगवान्तिर जाँदाखेरि मन्दिरभित्र पस्दाखेरि पहिला हामी के गर्छौँ?
घन्टी बजाउँछ। त्यही भएर नीति, कार्यक्रम, दिशाको कुरा नगर्नुहोस्। अब आशा बोकेर अगाडि जाने हो। म हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छु सबै राजनीतिक दलहरूलाई है, जुन राणा शासनले पनि ब्रिटिसबाट बचायौँ भन्छौँ होइन, त्रिभुवन सरकारले प्रजातन्त्र लिएर आउनुभयो, बीपी कोइराला, सुवर्ण शमशेरजी हुनुहुन्छ होइन, हाम्रो अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, प्रचण्डजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इतिहास रचाउनु भएको छ, नेपाल बचाउनु भएको छ, त्यही भएर आज नेपाल छ। अब प्रश्न यो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? हामी इतिहास रचाउनेमा उहाँहरूले के गर्नुभयो भन्ने हुन्छ, हामी हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छौँ। अब हामी भविष्य बनाउनेतिर लम्किन्छौँ। यहाँहरू अब भविष्य बनाउनेतिर लम्किनु चाहनुहुन्छ भनेदेखि हामीसँग घन्टी बजाएर अगाडि बढ्नुहोस्। होइन, जसरी पर्यटक नेपाल आउँछ, के हेर्न आउँछ पर्यटक? भक्तपुर होइन, बसन्तपुर, ललितपुर हेर्न आउँछ, हाम्रो स्तूपा हेर्न आउँछ, हाम्रो लुम्बिनी हेर्नु, पशुपतिनाथ हेर्न आउँछ। यो पुस्ताले यो पुस्ताभन्दा अगाडि बनाएको के हेर्न आउँछ? के हेर्नु आउँछ? दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, बाहिरको सहरहरू हेर्नुहोस्, सबै चिज, अधिकांश चिजहरू यो पुस्ताले बनाएको छ। हामी हाम्रो इतिहासमै रमाएर बसिरहेको छौँ। पुर्खाहरूले जे बनायो त्यसमै चाहिँ हामी हाम्रो देश चलाइरहेको छौँ। अब इतिहासमा हामी रमाउनुपर्छ, हामी इतिहासको गर्व गर्नुपर्छ, तर हामीले हाम्रो भविष्य पनि हेर्नुपर्छ। भविष्य भोलिको पुस्तालाई मात्र होइन, आजको पुस्तालाई पनि हेर्नुपर्छ। भविष्य भनेको भोलिको पुस्तालाई होइन, म भन्छु वर्तमानको लागि हो। त्यही भएर युवाहरू, भोलि तपाईँहरू नेतृत्व गर्ने भन्ने होइन, तपाईँहरूको नेतृत्व भनेको आज चाहिन्छ। यो भन्दै चाहिँ अब मनिषजी पनि आउनु भएको छ। ए, म बोल्नु भइसक्यो ल। त्यो भएको भएर चाहिँ म स्पष्ट छु कि जब यहाँले भन्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, हाम्रो सोच, हाम्रो विचार के हो भन्दाखेरि हाम्रो विचार फरवर्ड लुकिङ छ। हामी नकारात्मक सोचमा छैनौँ। हिजोमा हामी धेरै धेरै गर्व गर्छौँ। मैले भने नि, मैले नै हात जोडेर हाम्रो राजनीतिक दलहरू सबैलाई भन्छु कि यहाँहरूले गर्नु भएको पसिना बगाउनु भयो, बुद्धि चलाउनु भयो, त्यही भएर हामी आज यहाँ छौँ। तर भविष्य बनाउने हो भनेदेखि चाहिँ होइन, नेपालमा पर्यटक आउने ती सिर्फ हाम्रो पुर्खाले बनाएको भक्तपुर, बसन्तपुर र ललितपुर हेर्नलाई मात्र होइन, तर यो पुस्ताले बनाएको काठमाडौँ पनि हेर्न आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you sir.
सर्वप्रथम त म यहाँको शुभकामना प्रेमपूर्वक ग्रहण गर्न चाहन्छु र तपाईँ सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हाम्रो राष्ट्रिय भेलाको सकारात्मक सन्देश देश विदेशमा प्रवाह गर्नका लागि तपाईँहरूले जुन उपस्थिति आज जनाइदिनु भयो, यसको लागि म तपाईँहरू सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु।
जस्तो दाइ, हिजो सहकारीको रिपोर्ट आइसकेपछि रास्वपाका कार्यकर्ताहरूमा एकदम उत्साह छाएको छ होइन?
पहिलो कुरा त हामी कहाँ कार्यकर्ता हुँदैनन्, हामी कहाँ सदस्यहरू मात्र हुन्छन्। जहाँसम्म उत्साहको प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्ति, हाम्रो सङ्गठन सुरुदेखि नै क्लियर थियो कि यो वास्तवमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जस्तो जबरजस्ती अर्काले गरेको बेइमानीको दोष एउटा निर्दोष प्राणीलाई राजनीतिक पूर्वाग्रहको आधारमा थोपर्ने जुन बदनियतपूर्ण प्रयास भइरहेको थियो, यसको विषयमा हामीलाई पहिल्यैदेखि थाहा थियो र हामीलाई आफ्नो पार्टी सभापतिको पवित्रता र निर्दोषतामा दृढ विश्वास थियो। पार्टी सभापतिले पनि भन्नुभयो हिजो केन्द्रीय समितिको बैठकमा, र त्यही कुरा म आज तपाईँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। तपाईँहरूले कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यको शिर झुकेको अथवा आत्मविश्वासमा खडेरी परेको त्यस्तो देख्नुभयो, सुन्नुभयो र? किनभने हामीलाई पहिल्यैदेखि दृढ विश्वास थियो। वास्तवमा न्यायको विजय भएको छ। हिजो संसदीय छानबिन समितिले ठोकुवा गरेको छ कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको एक रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको छ।
तर त्यो 85 करोड जुन गोर्खा मिडिया नेटवर्कको विषय आएको छ त्यसको जवाफदेही त रवि हुनुपर्छ, उनका मात्रै सिग्नेचर छन्, त्यो त सहकारीको पैसा हो भन्छ नि अरू राजनीतिक दलहरूले।
हेर्नुहोस् सबै, यो कस्तो भने उम्किन गाह्रो भयो, किनभने प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि, किनभने हिजो ठहर भइसक्यो रवि लामिछानेको नाममा त एक पैसाको अपचलन भएको छैन।
कुनै कारोबारै भएको छैन कुनै सहकारीसँग भन्ने। त्यसकारण यो एउटा उम्किने बहाना खोजिएको मात्रै हो। जहाँसम्म एउटा प्रबन्ध निर्देशकको हैसियतले संस्थामा आएको रकम जुन बेइमानीपूर्वक स्रोत ढाँटेर, तपाईँ ग्यालेक्सी 4K को अडिट रिपोर्ट हेर्नुहोस् न, अडिट रिपोर्टमा के भेटिन्छ त्यो रकमको स्रोत भने कुनै सफ्ट लोन भनेर आएको छ, कुनै अन्य अन्य स्रोत देखाएर आएको छ। सहकारीबाट 1 रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ? यो कस्तो हो भने बुझ्ने भाषामा भन्दा एउटा श्रीमानले, घरमुली श्रीमानले चोरेर ल्यायो अनि उसले श्रीमतीलाई कमाएर ल्याएको हो भनेर झुक्क्यायो। अब श्रीमतीले घरका आवश्यकताहरू पूर्ति गरिन्, खर्च गरिन्। अब यहाँ के भन्न खोजिँदैछ भने यो चोरीमा खर्च गर्ने श्रीमतीको पनि दोष छ, जबकि चोरीको जानकारी नै थिएन उनलाई। दुरुस्तै उदाहरण यही हो, रवि लामिछानेको विषयमा यही उदाहरण लाग्नु।
रमेशजी, जस्तो कि तपाईँले भनेअनुसार अहिले जुन समग्र तपाईँले प्रसङ्ग जोड्नुभयो, यसले चाहिँ भोलिको दिनमा राजनीतिक एउटा लबिङको लागि या त फेरि चाहिँ केही गर्न सकिन्छ कि, यतातिर कङ्ग्रेसको पनि नाम आइरहेको बेला, धनराज गुरुङको नाम जोडिरहेको बेला उहाँहरूले कङ्ग्रेसकै तर्फबाट बढी चाहिँ यो प्रसङ्ग उठेको छ।
हजुर,
रवि लामिछानेले आफूलाई दोषी निर्दोष भनेर हिँड्न मिल्दैन भनेर कङ्ग्रेसले नै भनिरहेको बेला चाहिँ कतै राजनीतिक यो सेटिङको लागि या त फेरि चाहिँ केही मिलाउन सकिन्छ कि भनेर यो आवाज त उठिरहेको छैन संसदमा या संसद बाहिर।
हामी कुनै पनि प्रकारको राजनीतिक सेटिङमा सहभागी हुँदैनौँ, कुनै पनि प्रकारको बदनियतपूर्ण सेटिङमा हाम्रो हिस्सेदारी रहँदैन। हामी सहकारी पीडितहरूको पक्षमा सबभन्दा बुलन्द आवाज उठाइरहेकै थियौँ, उठाइरहन्छौँ। हामीले त सहकारी पीडितहरूका समस्या समाधानका उपायसहितको समाधान पत्र नै प्रस्तुत गरेका हौँ। अब नेपाली जनताले हिजोको प्रतिवेदन पछाडि सबैलाई एक प्रकारले क्लियरिफाई हुँदैछ कि वास्तविक सहकारी ठग चाहिँ को हो भनेर। त्यसकारण रवि लामिछानेतिर तारो तेर्स्याएर सहकारी ठगहरूलाई बचाउनको लागि हिजोदेखि यो षड्यन्त्र गरिएको हो र आज त्यसैको निरन्तरता दिइरहेका छन् भन्ने मलाई लाग्छ।
आम जनताले चाहिँ कसरी हेर्ने यो प्रतिवेदनलाई चाहिँ, किनकि अहिले पनि यो ठ्याक्कै यथायकिन रूपमा चाहिँ रवि निर्दोष नै हुन् भनेर चाहिँ आँखा चिम्म गरेर भन्न मिल्ने अवस्थामा छैनन् अहिले जनता, दिग्भ्रमित भइरहेछन्।
यो होइन, दिग्भ्रम
दुईवटा पक्षमा अब हो कि होइन कि हो पो कि भन्ने भइरहेछ। यो लुप होल्स कतै छ अझै पनि त्यो सङ्कट टरेको छैन जस्तो लाग्छ तपाईँहरूलाई?
कतै कुनै लोपहोल छैन। यदि रकम खर्च गरेकै आधारमा झुटो स्रोत देखाएर बेइमानीपूर्वक ल्याइएको रकम कुन चाहिँ प्रबन्ध निर्देशकले अथवा कुन चाहिँ महाप्रबन्धकले आफ्नो मालिकको सम्पत्तिका सबै स्रोतहरू थाहा पाउन सक्छ र मालिकको सम्पत्तिको स्रोत थाहा पाउने कसरी हो? के हो ब्ल्याकलिस्टमा परेको हुनु पर्यो कि सम्पत्ति शुद्धिकरण लगायतका निकायले छानबिन गरिरहेको हुनु पर्यो कि उसका विरुद्ध अदालतमा मुद्दा परेको हुनु पर्यो? कार्यकारी अध्यक्षको हैसियतले र ग्यालेक्सी 4K भएको कन्ट्र्याक्ट अनुसार आर्थिक व्यवस्थापनको सम्पूर्ण नितान्त एकमात्र जिम्मेवार गीतेन्द्र बहादुर राई भन्ने पात्र हो। त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो। त्यस हिसाबले त खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट, ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त।
व्यावहारिक पाटोबाट हेर्दाखेरि तपाईँको प्रसङ्ग कतिपय ठिक होला, प्रतिवेदनको र कानुनी प्रक्रियाबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेसलाई कसरी कन्भिन्स गर्नुहुन्छ, खास गरेर गगन थापालाई, विश्वप्रकाश शर्मालाई, प्रकाश शरण महतलाई, उहाँहरूले त सिधै भनिराख्नु भएको छ कि उहाँ अहिले सङ्कटमा हुनुहुन्छ, पूर्ण रूपमा निर्दोष भनेर हिँड्न मिल्दैन भनेर उहाँहरूले भनिरहेको बेला यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरहर्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन, हामीले बुझाउनु पर्ने जनतालाई हो। जहाँसम्म उहाँहरूको प्रश्न छ, उहाँहरूमा त कुनै प्रकारको इमान, धर्म, राजनीतिक संस्कार नै त्यसको कुनै अवशेष नै बाँकी छैन। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन। निदाएकोलाई बिउजाउन सकिन्छ, तर बिउजी बिउजी बुझ पचाउनेलाई फेरि बिउजाउन सकिँदैन। संसदीय छानबिन समितिले हाम्रो पार्टी सभापतिलाई पूर्ण रूपमा क्लिनचिट दिइसकेको छ। सहकारीबाट एक रुपियाँ पनि रवि लामिछानेको नाममा कतै आएको छैन।
गगन थापाले यसै मुखमा चाहिँ दही जमाएर बस्नु होला जस्तो लाग्छ तपाईँलाई? अब
होइन, गगन थापाको विषयमा मैले धेरै बोल्नै पर्दैन। आदरणीय दाई विराज भक्त श्रेष्ठको हिजोको स्ट्याटस काफी छ। वास्तवमा उहाँले प्रमाण छ प्रमाण छ भनेको चाहिँ प्रमाण छ होइन रहेछ, जिब्रो चिप्लेको रहेछ, प्रणाम छ भनेको रहेछ भनेर विराज भक्त श्रेष्ठले हिजो लेखिसक्नु।
अझ अब तपाईँहरूकै पूर्व महामन्त्री उहाँले पनि स्ट्याटस मार्फत चाहिँ असन्तुष्टि नै व्यक्त गर्नुभएको छ, कतै न कतै शङ्काको घेरा छ है भनेर भनिराख्नु भएको छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ?
आफ्नो सामाजिक र राजनैतिक व्यक्तित्व जुन शक्तिले स्थापित गरिदियो त्यही शक्तिलाई स्वार्थ केन्द्रित भएर साइड किक हान्न सक्ने कृतज्ञ अथवा एक प्रकारले मानसिक स्वास्थ्यमै प्रश्न भएको व्यक्तिको विषयमा मलाई कुनै टिप्पणी गर्नु छैन।
मानसिक सन्तुलन नै बिग्रेको भन्नुहुन्छ तपाईँहरू सबैले। यसरी एउटा व्यक्तिको लागि चाहिँ व्यक्तिगत रूपमा लालछाना लाउन मिल्छ?
लान्छना लगाएको होइन, प्रश्न उठाएको हो। तपाईँ मलाई प्रश्न गरिरहनु भएको छ त यो लान्छना लगाएको हो र?
व्यक्तिगत तौरबाटै मानसिक सन्तुलन बिग्रेको छ भनिरहँदा त
कहाँ ठहर गरेँ मैले? मैले कुनै मेडिकल सर्टिफिकेट प्रस्तुत गरेर प्रश्न उठाएको पो त। उहाँ पार्टीको सुन्नु न, होइन, उहाँले मेरो पार्टी हाँकिरहन्जेल रवि लामिछाने निर्दोष हुनुहुन्थ्यो, पूर्ण निर्दोष हुनुहुन्थ्यो।
तपाईँको पार्टी हाँकेको व्यक्ति हो नि त उहाँ त।
अब अहिले उहाँको प्रतिकूल स्थिति हुने बित्तिकै अचानक फेरि उहाँले दोषी देख्न थाल्नुभयो। यो त कस्तो हो भने पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी।
अब धनराज गुरुङको प्रसङ्गमा चाहिँ के हुनुहुन्छ? नेपाली कङ्ग्रेसका उपसभापति जसरी अहिले मुछिएका छन्, यो प्रसङ्गलाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
वास्तविक सहकारी ठगहरूको पहिचान र तिनलाई कानुनी कठघरामा ल्याउने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अब अझ बुलन्द रूपमा प्रस्तुत हुन्छ। म व्यक्ति केन्द्रित हुन चाहन्न, तर वास्तविक सहकारी ठग को हो भनेर तिनको पहिचान गराउने र तिनलाई दण्ड दिलाउने त्यस दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ प्रभावकारी रूपमा काम गर्छ।
अब हामीले के भन्छौँ भने हिजो 7 सालदेखि 62-63को आन्दोलनमा आएका जुन पार्टीहरू छन् ती भ्रष्टाचार गरेर पल्की बसेका हिजो विगतको दिनहरूमा त्यस्ता पार्टीले चलाएका देशलाई भोलि त्यहाँनिर चाहिँ के अरे हामीले भ्रष्टाचार गर्न सक्दैनौँ, त्यहाँनिर हामी खान नसक्ने भयौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आएर हामीलाई सिद्धाउने भयो। अब यसलाई चाहिँ के गरे हुन्छ, विभिन्न खालका ब्लेम लगाएर हुन्छ, राष्ट्रसभालाई सक्ने योजना बनाएर चाहिँ यो जुन ठुला दलहरू यसरी लागेका हुन्। र हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि अनियमित र भ्रष्टाचारीलाई हामी न्यूनीकरण गर्न भनेर लागेकै हौँ र आज गएर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा चाहिँ सभापतिज्यूले रवि लामिछानेज्यूले चाहिँ उहाँले भ्रष्टाचार गरेको होइन, तर हामी विश्वास छौँ उहाँले गर्नुहुन्न र हाम्रो पार्टी गर्दा पनि गर्दैन। भ्रष्टाचार गर्ने मान्छेलाई हामी कठालामा समातेर लिएर आएर पछार्नेछौँ, माथि गयो भने हामी डोरी समाएर तल झार्नेछौँ भनेर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी एकदम रक्तसुरले अगाडि बढिरहेको छ।
जस्तो के तपाईँहरूको यही भ्रष्टाचार गर्दैनौँ, गर्न पनि दिँदैनौँ भन्दै गर्दा गृह मन्त्रालय पनि चलाउनु भयो, सरकारमा पनि जानुभयो, छोटो समय पनि भए पनि, अनि गरेउची के भन्छन् क्या जनताले?
होइन, त्यो त
तपाईँहरूको नेतृत्वलाई पनि त्यही प्रश्न गर्छन्।
होइन, यस्तो छ कि जब के छ भने राम्रा कुरालाई लुकाउने र नराम्रा कुरा चाहिँ मिडियामा लिएर जाने कुराहरू छन्। यो कुराहरू त तपाईँलाई थाहा नै होला। अब अस्ति चाहिँ 5 वर्ष हक म्यादका कुरा पनि थिए। त्यो हिजो ठुला दलहरूले चाहिँ अब यसलाई चाहिँ हामीले अब हामी सिद्धिने भयौँ, हामी सकिने भयौँ, अब हामी कसरी बच्ने भनेर उहाँहरूले एउटा केही कुरा अपनाउनु भयो र उहाँहरूले भन्नुभयो के भने अब हामीले 5 वर्षभन्दा अगाडि चाहिँ भ्रष्टाचार गरेका कुराहरूलाई अब हामीले उत्थान गर्न दिनुहुँदैन, यसलाई बन्द गर्नुपर्छ भनेर उहाँहरूले एउटा गर्नुभयो।
हदम्यादको विषय हो।
तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा जुन नेताज्यूहरूले, हाम्रा सांसदज्यूहरूले उहाँलाई त्यो गर्न दिनु भएन। सबभन्दा ठुलो कुरो भनेको त्यही हो। तपाईँ हामी जनताले मागेको अपेक्षा, जनताले सोचेका कुराहरू, यस्ता यस्ता कुराहरू हामीले मिडियामा लिएर जानुपर्छ।
जस्तो एक बेला क्या संसद भवनमै संसदकै वरिपरिमै चाहिँ काङ्ग्रेसका महामन्त्री गगन थापा र तपाईँहरूका सभापति एकअर्काको राजनीतिक छोड्ने सम्मको चाहिँ अभिव्यक्ति दिँदै हिँड्नुहुन्थ्यो। अब राजनीति कसले छोडिदिनुपर्छ भन्नुहोस् त? तपाईँहरूका सभापतिले छोड्ने कि काङ्ग्रेस महामन्त्रीले छोड्ने? एकजनाले त छोड्नु पर्यो, बोलेको छ हिजो।
त्यो त विगतको कुराहरू हेर्ने हो भने हिजो नेपाली काङ्ग्रेसको सांसदले त विभिन्न खालका कुराहरू बोल्नु भएको थियो। उहाँले चाहिँ अब त्यो कुराहरूमा त उहाँ आफै जान्ने कुरा हो। उहाँले वास्तवमा भन्ने हो भने उहाँका भ्रष्टाचारका कुराहरू धेरै आएका छन्, तर उहाँले छोड्नुपर्छ।
गगन थापाका भ्रष्टाचारका कुरा आएका छन्
अब आएका छन्, तर उहाँले छोड्नुपर्छ अब यो राजनीति। यदि छोड्नु भएन भने उहाँका हामी यो कुराहरू मान्नेवाला छैनौँ, पत्याउँदा पनि पत्याउँदैन। हाम्रो जिल्लामा उहाँ जानुभयो भने यो कुरालाई स्वीकार्नुहुन्न, हाम्रो जनताले स्वीकार्दैनन् त्यहाँनिर।
भनेपछि गगन थापाले राजनीति छोड्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, मिडियाकर्मी सम्पूर्णलाई चाहिँ मेरो पनि धन्यवाद।
म हुम्ला कर्णाली।
हुम्ला कर्णालीबाट रास्वपाको प्रतिनिधि भएर राष्ट्रिय भेलामा आउनु भएको छ।
हजुर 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 हजुरले, हजुर एकछिन है, हजुरले जुन एउटा सुरुवातमा बुवा नमस्कार भन्नुभयो नि, म वास्तवमा बुवा होइन, म 36 वर्षको हो।
के छ पछिल्लो समयको? भन्नुहोस्। हजुर,
त्यो ठाउँका भ्रष्ट पापीहरूले त्यो ठाउँलाई बर्बाद पारेको हुनाले हुम्ला कर्णाली छ नि, त्यहाँका पापीहरूको बारेमा बर्बाद पारेका पापीहरूलाई तसनस पार्दा पार्दै सोच्दा सोच्दै अलिकति हुन्छ नि, मानसिकता हुन्छ नि, भ्रष्टहरूलाई तसनस पार्दाखेरि कहिले धुप बन्नुपर्छ, कहिले पानी बन्नुपर्छ, कहिले हुरी बन्नुपर्छ, कहिले के भनेर गर्दाखेरि असर पर्या हो के भन्नुभयो। ल भन्नु, ल भन्नु।
तपाईँ 36 वर्ष हुनुभयो।
36 हजुर
के छ पछिल्लो समय कर्णालीको?
हजुर
अब तपाईँहरू त के अरे परिवर्तनका लागि पनि कर्णालीबाटै आगो सक्यो।
हजुर हजुर हजुर।
पछिल्लो समय धेरै परिवर्तनहरू देखियो, कर्णालीको अवस्था के छ सङ्घीयता आइसकेपछि? राज्यले हेर्ने दृष्टिकोण के छ कर्णालीप्रतिको?
कर्णाली कर्णालीको 2046 सालदेखि अहिलेसम्म कर्णालीका राजनीतिक दल कङ्ग्रेस, एमाले, माओवादीका सबै दासी हुन्। यी भ्रष्टहरूका, देशघातीहरूका, कङ्ग्रेसहरूका छन् नि, यी केन्द्रका नेताहरूका, देश बेच्नेहरूका घाती दासी हुन्। तर रासपा मार्फत कर्णालीको स्वाभिमान उच्च राख्ने नेतृत्व खडा गर्न सक्ने रासपाले खुल्ला किताब बनाएको छ क्या हजुर, होइन र? भन्दै गर्दा मैले मेरो कर्णालीको सपना साकार गर्नको लागि मैले मेरो पार्टीको नेताको हात खुट्टा मल्नु पर्दैन, पर्छ र? पार्टीको विधानमा त्यो छैन नि। हो यो मलाई नत्र म लाग्दिन थियो होला नि त। यदि कङ्ग्रेस, एमाले, माओवादीहरू र पुराना पार्टीहरूको जस्तै विधि र विधान रासपामा हुन्थ्यो भने म लाग्दैन थिएँ। किनभने मैले जति केन्द्रका नेताहरूको राजनीतिका केन्द्रका नेताहरूको खुट्टा मल्नुभन्दा मेरो कर्णालीका जनताको खुट्टा मले भने त्यसको गाँस बास कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न सक्यो भने मेरो कर्णालीको जनताले त्यसको नेतृत्व बनाउन सक्छन्। त्यो विधि राष्ट्रसभामा भएको कारणले गर्दा राष्ट्रसभामा हामी आबद्ध भयौँ।
ठिक छ, तपाईँले रास्वपाको विधानमा नेताका पाउ मोल्नु पर्दैन भन्दै गर्दा पछिल्लो समय तपाईँहरूको नेतृत्व दिन प्रतिदिन केही न केही विषयमा विवादित हुँदैछ, कसरी हेर्नु भएको छ?
हजुर पर्दैन। हजुर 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 हजुर।
नेतृत्वलाई कसरी खबरदारी गर्नुहुन्छ?
कसले गर्यो? चितवनको 75% जनताले गर्यो कि भ्रष्टले गर्यो? त्यो आरोप लगाएर भन्नुहोस्। चितवनको 75% जनता त मतदान दिए नि। हो, जसको छ नि, जसको स्रोत बन्द हुन्छ, धन्दा बन्द हुन्छ, जसको सबथोक बन्द हुन्छ नि। ल गगने थापाको राजनीतिबाट धुलो चाट्यो भने कहाँ गएर बस्छ ल भन्नु? धनराज गुरुङ होइन त्यो 14 करोड खाने धनराजको राजनीतिकबाट तल गएर के खान्छ? कङ्ग्रेस एमालेका ती झोले झाम्टेहरू ती कहाँ जान्छन्? त्यस कारण उनीहरूले यतिसम्म लाग्नु, हाम्रो रासपाको पछि लाग्नु, हाम्रो नेतालाई कमजोर बनाउनु उनको कर्म हो, काम हो। ती भ्रष्टाचारसँग लड्ने भनेको हाम्रो धर्म हो कि हामी लड्छौँ।